हिमालकी रानी हिउँ चितुवालाई परिवर्तित मौसमले कस्तो असर गरिरहेको होला? नमस्कार, हेल्लो मौसममा स्वागत छ। म उषा तामाङ। मौसममा आउने परिवर्तनका कारण भइरहेका राम्रा नराम्रा प्रभाव र समाधानका उपाय लिएर आएको छु। आजको हेल्लो मौसममा मसँग हुनुहुन्छ हिउँ चितुवा विज्ञ, प्राणीशास्त्रका प्राध्यापक करण बहादुर शाह। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिउँ चितुवालाई हिमालकी रानी किन भनिएको होला? मैले भने फेरि सुरुमा
अब हिमालकी रानी त्यहाँको उच्च हिमाली भेगमा पाउने सबभन्दा ठुलो मांसाहारी जन्तु हिउँ चितुवा हो। अनि अब त्यहाँ उच्च हिमाली भेग क्षेत्रमा एक किसिमको राज गरेको जस्तो, राजाले राज गरेको जस्तो भएको हुनाले रानी भन्यो होला। अब सुन्दर हुन्छ होइन। अब राजा के अरे हाम्रो बाघ यिनीहरूलाई पनि जङ्गलको राजा भन्छौँ नि हामी, सिंहलाई यिनीहरूलाई।
सिंहलाई
अब त्यही हिसाबले अब धेरै सुन्दर हुने भएको हुनाले रानी भनिदियो।
हिउँ चितुवा भनेर सुन्ने बित्तिकै हिमालमा हिउँ भएको ठाउँमा बस्छ होला भन्ने त अलिकति स्वभावैले अनुमान गर्न सकिने हालियो। वास्तविकता त्यही नै हो।
वास्तविकता त त्यही हो, तर 12 महिना हिउँमा बस्ने होइन होइन। अब खास भन्ने हो भने त किन भन्दाखेरि खानेकुरा यसको खानेकुरासँग सम्बन्धित छ। जहाँ जहाँ यसको खानेकुरा आहारा, खानेकुरा आहारा जहाँ जहाँ यसको आहारा चाहिँ पाइन्छ त्यही त्यही ठाउँमा चाहिँ यो डुल्ने हो।
आहारा
तैपनि अब साधारणतया नेपालमा 2500 मिटरदेखि लिएर झन्डै झन्डै 6000 मिटरको उचाइसम्म हिउँ चितुवा चाहिँ भेटिएको छ।
2500 मिटर नै,
तल्लो चाहिँ 2500 मिटर।
तर ऊ वास्तविकमै बस्ने अथवा उसको लागि वास्तवमै अनुकूल ठाउँ चाहिँ कुन त?
अनुकूल ठाउँ भन्दाखेरि त्यस्तै म मेरो अनुभवबाट चाहिँ मैले चाहिँ 3000देखि लिएर त्यस्तै चाहिँ 4500 मिटरसम्म त्यो ठाउँमा उसले उसको मुख्य आहारा नेपालमा नाउर, ब्लुसिप र झारल हिमालयन थार पाउने भएको हुनाले अथवा कस्तुरी मृगहरू यिनीहरू पाउने भएको हुनाले त्यो ठाउँमा चाहिँ बढी पाइने, बढी बस्ने, बढी।
अथवा सधैँभरि धेरै बस्ने उसको निश्चित यही तीनवटा मात्रै हो कि अरू पनि?
अनि अरू पनि खान्छ। मुख्य चाहिँ अब आहारा चाहिँ यिनीहरू नै हुन्। घोरल पनि खान्छ यसले त्यो ठाउँमा, पाउने जति सबैलाई खाने हो नि। अनि घरपालुवालाई पनि खान्छ यसले। अब के पनि पाएन भन्यो भने त्यस्तो हो भने मुसा, ठुला ठुला मुसाहरू पाएका भन्ने हुन्छ, त्यो खान्छ। अनि त्यो भेगमा कुनै कुनै ठाउँमा ऊ के अरे फ्याउ मुसा भन्ने, मामोट भन्छ इङ्ग्लिसमा होइन, त्यसलाई खान्छ। अनि खरायो, जङ्गली खरायो, उली हेर भन्छ होइन, माथिको खरायो अलिक फरक हुन्छ, त्यो भयो। अनि ठुल्ठुला चाहिँ कालिज प्रजातिका चराहरू, हिमाली कालिज, तिब्बती कालिज, त्यस्ता खान्छ। अन्त डाँफे भयो, मनाल भयो। मनाल त कमी हुन्छ, डाँफे चाहिँ हुन्छ त्यसो।
उड्ने चरालाई नै खाइदिने भयो।
अब उनीहरू चाहिँ उभिएर जमिनमा चरिरहेको बेलामा, चारो खाइरहेको बेलामा, आराम गरिरहेको बेलामा खाने हो नि।
अब 2500 मिटरसम्म आइपुग्छ अनि आहाराको तपाईँले भेट्नु भए अनुसार पनि भन्नुभयो होइन, अनि आहाराको खोजीमा पनि यिनीहरू डुल्छन् भन्ने कुरा पनि गर्नुभयो। 80 सालमा मोरङमा पनि हिउँ चितुवा भेटियो भनेर समाचार आएको थियो, त्यो के भएको हुन सक्ला?
अब त्यो चाहिँ अब विभिन्न यसमा चाहिँ ऊ छ, अटकल लगाएको मान्छेहरूले होइन। वैज्ञानिक विधिबाट सिद्ध भएर प्रुभ गरेर यही भएको भन्ने कुरा त अहिलेसम्म पनि आएको छैन होइन। तर अब मैले चाहिँ सुरुदेखि नै म भन्दै आएको हुँ, त्यो चाहिँ नि कसैले पालेको त्यहाँबाट चाहिँ फुत्किएको जू, त्यो जू चिडियाखाना पनि हुनसक्छ अथवा व्यक्तिगत घर पनि हुनसक्छ, अथवा भनौँ चोरी सिकारी गर्नेहरूले, अवैध व्यापार गर्नेहरूले एक ठाउँबाट अर्को ठाउँ लग्दाखेरि त्यो फुत्किएको पनि हुनसक्छ।
ए,
तर मेरो विचारमा माथि उसको आफ्नो वासस्थानबाट त्यहाँ चाहिँ आएको होइन, त्यो सम्भव नै छ, त्यो सम्भव नै छैन।
बाटो भड्किएर पनि अथवा जान जान पनि।
किन भन्दाखेरि उसको सबभन्दा नजिकको वासस्थान भनेको चाहिँ त्यो ताप्लेजुङ जिल्लाको कञ्चनजङ्घा एरिया हो। त्यहाँबाट त्यहाँ आउनलाई बिचमा दुईवटा ठुल्ठुलो नदीहरू छ, त्यो नदी क्रस गर्नु पर्यो। त्यसपछि बाटोमा चाहिँ थुप्रो थुप्रो बस्तीहरू छ, 3-4वटा जिल्ला पर्छ, त्यो मान्छेहरूले देख्नुपर्ने हो, कुकुरहरूले देख्नुपर्ने हो। यसो त्यस्तो कुरा त केही पनि भएको छैन।
नेपाल सहित 12वटा देशमा मात्रै पाइन्छ विश्वको हिउँ चितुवा।
हो।
त्यसमा चाहिँ तुलनात्मक रूपमा कुरा गर्दा नेपाल चाहिँ कुन स्थितिमा होला हिउँ चितुवाको लागि? 12वटा देशलाई हिउँ चितुवाको स्थान, हिउँ चितुवाको सङ्ख्या यस्तो यस्तो तुलना गर्ने हो भने
अब सङ्ख्याको हिसाबले हामी पाँचौँ छैटौँ उसमा आउँछ होला होइन। अब हामीभन्दा चिनको भयो, रसियाको भयो, रुसको भयो, उता रुस उसको अनि भारतको भयो होइन, यिनीहरूको चाहिँ बढी छ भएको। अब विभिन्न कार्यक्रमहरू हिउँ चितुवा संरक्षण सम्बन्धी विभिन्न कुराहरूमा त हामी पनि उसमा टपमै पर्छौँ होला। हामी कहाँ विभिन्न अध्ययन अनुसन्धान के अरे संरक्षित क्षेत्रहरू बनाएको यो हिसाबले
तराई बाहेक सबै ठाउँमा पाइएला हिउँ चितुवा अथवा यसको निश्चित वासस्थानहरू छ?
निश्चित वासस्थान त्यो त भन्नै मिल्दैन होइन।
कहाँ कहाँ छ भन्ने चाहिँ?
अनि जस्तो मैले चाहिँ तपाईँलाई चाहिँ 2500 भने अथवा 3000 भने होइन त यसको मतलब यो होइन नि त 3000 भयोभन्दा माथि 6000 4500 सबै त्यो उचाइ भएको ठाउँमा पाउँछ भन्ने त्यस्तो कुरा होइन। हिउँ चितुवाको कहाँ पाउँछ भन्ने कुरा उसको आहार प्रजातिले चाहिँ उ गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ है। त्यो भएर एकदम थोरै पकेटहरूमा छ, छैन। कतिपय ठाउँमा अगाडि हिउँ चितुवा भएको ठाउँमा पनि त्यहाँबाट चाहिँ हिउँ चितुवा भइसक्यो। आहारा प्रजाति विभिन्न रोगले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि आहारा प्रजाति हराउने बित्तिकै हिउँ चितुवा पनि हराएको त्यसो पनि छ ठाउँहरू।
आहाराको खोजीमा पनि अथवा आहाराको अभावमा पनि यिनीहरू।
आहाराको अभाव भन्नु पऱ्यो अथवा हिउँ चितुवा चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ विलोप भएको पनि हुनसक्छ।
यो अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले चाहिँ यसलाई पहिला लोपन्मुख भनेको थियो होइन, त्यस पछाडि अहिले पनि सायद त्यही नै होला, जोखिमयुक्त भनेको छ। लोपन्मुखदेखि जोखिमयुक्त,
भलनरेबल भनेको जोखिमयुक्त भन्यो भने।
मतलब त्यसरी यो अपग्रेड भएर आयो नि त होइन। लोपन्मुखदेखि त अझ तल झरेर सामान्यतयामा पुग्नु पर्थ्यो होला हामी, तर लोपन्मुखदेखि जोखिमयुक्तमै चाहिँ कसरी पुग्यो होला, किन त्यस्तो हुन आयो होला?
यसो छ, उनीहरूको आयुसिएनको जुन विभिन्न क्याटेगोरी छ त्यो क्याटेगोरी त्यो एनिमलको त्यो वन्यजन्तुको सङ्ख्या, त्यसको भौगोलिक फैलावट, त्यसको खतरा, यस्ता तिन चारवटा कुराले चाहिँ गरेर हुन्छ क्या। त्यो कुन उसमा राख्ने, कुन अवस्थामा राख्ने भन्ने कुरा हो क्या। अनि यो विभिन्न संरक्षणका कुराहरू एक्टिभिटी यसले गर्दाखेरि जुन अगाडिको खतरामा परेको जुन अवस्था थियो उसको इन्डेन्जर जुन अवस्था थियो त्योभन्दा अलिकति इम्प्रुभ भएको छ क्या। अनि इम्प्रुभ हुने सङ्ख्या पनि बढ्यो होला, अनि यसलाई खतरा पनि कम भयो होला। त्यो भएको हुनाले भल्नरेबल उसमा चाहिँ राखेको।
अब नेपालमा मात्रै पाइने एउटा नेपालको सम्पत्ति नै भनौँ हिउँ चितुवालाई होइन, मतलब 12 देशमध्येमा नेपाल पनि पर्यो, सबैमा त छैन नि त, विश्वभरमै त होइन।
नेपालमा मात्र पाइने भन्नु भएन।
नेपालमा पनि यो छ भन्नु त पक्कै नै गौरवको विषय होला नि त। त्यसो हो भनेदेखि यसलाई जोगाइराख्नको लागि अथवा यसप्रति चाहिँ सरकार, संरक्षणकर्मी, सरोकारवालाको ध्यान कति गएको देख्नुहुन्छ तपाईँ?
अब जति गर्नुपर्ने हो एउटा चाहिँ वन्यजन्तु भल्नरेबल एउटा खतरामा परेको वन्यजन्तुलाई जोगाउनुको लागि जे जति गर्नुपर्ने हो त्यस्तो प्रयास त गरिएकै छ यहाँ विभिन्न उसबाट, व्यक्तिगत उसबाट, गैर सरकारी सरकारी संस्थाहरूबाट होइन। अनि नियम कानुन पनि राम्रै बनाएको छ। अनि त्यो भएको हुनाले अनि विभिन्न जनचेतनामूलक कार्यक्रम पछिल्लो 10 वर्ष यता त यो कुरामा चाहिँ धेरै राम्रो भइरहेछ नेपालमा।
त्यो भनेको चाहिँ के के भयो होला त 10 वर्ष यता चाहिँ, 10 वर्षको बिचमा चाहिँ? त्योभन्दा अगाडि चाहिँ के हुन सकेको थिएन, यो बिचमा चाहिँ के के प्रयासहरू भयो होला
अनि त्योभन्दा अगाडि केही भएको थिएन भन्नु भएन, मिलेन, तर कम थियो, जे जस्तो भयो कम थियो, अहिले चाहिँ बढी भएको छ, राम्रो भएको छ भन्ने कुरा।
होइन कि? अब नर्मली सामान्यतया भन्ने हो भनेदेखि ठ्याक्क देखिहाल्ने, घुलमिल भइहाल्ने होइन, दिनदिनै देखिराख्नेमा त पर्दैन नि त यो चितुवा त होइन।
पर्दैन पर्दैन।
अब ऊ त कहाँ बस्छ कता बस्छ त्यो पनि थाहा छैन, तर पनि यसको संरक्षणको कुरा त उठि नै राखेको हुन्छ। त्यसो भए देख्दै नदेखेको अथवा सधैँभरि नदेख्ने यस्ता खालका हिउँ चितुवालाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने नि त सवाल उठ्ला।
संरक्षणको लागि चाहिँ देख्नै पर्छ भन्ने जरुरी चाहिँ हुँदैन होइन। अब ऊ बस्ने वातावरणलाई जोगायो, उसले खाने आहार प्रजातिलाई जोगायो भने ऊ त आफसे आफै जोगिने भयो नि त। उसको घरमा आगो लाउनु भएन, उसको खानेकुराबाट जाने वञ्चित गराउनु भएन होइन। अब यस्ता विभिन्न कुराहरू जोगाइदियो भने त अल्टिमेटली ऊ आफै पनि जोगिने भयो।
यो वातावरणको कुरा गर्दाखेरि वातावरणीय हिसाबले चाहिँ हिउँ चितुवाको लागि उपयुक्त मौसम अब अथवा उपयुक्त वातावरण चाहिँ कस्तो हो?
अब उपयुक्त वातावरण त उयो हो, त्यो हिमाली, उच्च हिमाली भेग
अब उच्च हिमाली भेगमै पनि पछिल्ला
3000 खुला खुला ठाउँमा होइन, किन उच्च हिमाली भेगमा तपाईँ जति जति माथि जानुहुन्छ, नेपालमा त 3500 मिटरभन्दा माथि त रुखहरू नै हुँदैन नि। त्यसरी खुला ठाउँ, यो ग्रिनरी कम भएको, झारपात कम भएको खुला ठाउँमा बढी बस्न मन पराउने हो क्या यो। किन भन्दाखेरि यसको जुन आहारा प्रजाति हो ब्लु सिप नाउर, ऊ पनि त्यस्तै ठाउँमा बस्ने हो।
उसको छानो नै हिउँ भन्ने परिभाषा रहेछ होइन? मतलब यो हिउँ चितुवाको छानो नै हिउँ रहेछ।
कस्तो कस्तो त्यो कसरी भन्यो होला, मलाई त त्यो कुरा थाहा भएन होइन। अब त्यो ठाउँमा ऊ चाहिँ बढी उसको वासस्थानमा जाने बढी हिउँ पर्ने हो, वर्षमा 6 महिना 7 महिना चाहिँ हिउँमा होला कतिपय अवस्था। यसको मतलब जम्मै होइन, हुनसक्छ जुन चाहिँ हामी 2500 3000 भन्दैछौँ त्यो ठाउँमा वर्षमा 2 महिना हिउँ पर्ने अनि घना जङ्गल, बा अरू महिना त हिउँ हुँदैन त्यो ठाउँमा। अनि यदि त्यो माथिल्लो भेगमा 4000 4500 मिटरभन्दा माथि हिउँदको बेलामा 2-3 महिनासम्म खुब हिउँ पर्छ भने त्यो त्यसरी हिउँ पर्ने एकदम बढी हिउँ पर्ने बेलामा त्यसको आहारा प्रजाति पनि तलतिर झर्ने हो क्या, ऊ पनि सँगसँगै झर्ने हो त्यो बेला।
अनि ऊ पनि सँगसँगै झर्ने होला। अब त्यसो हो भनेदेखि यो हिउँ पर्ने क्रमहरू चाहिँ जस्तो पछिल्ला वर्षहरूमा चाहिँ जुन समयमा देखिने ठाउँहरूमा अथवा मान्छेहरू पनि हिउँ खेल्नको लागि पर्यटनको लागि पनि योगदान पुगेको ठाउँहरूमा चाहिँ जुन समयमा हिउँ पर्नुपर्ने त्यो समयमा नपरेको अथवा हिउँ पर्नुपर्ने समयभन्दा बाहिर हिउँ परेको यस्तो खालको घटनाक्रमहरू पनि पछिल्ला वर्षहरूमा देखिन थालेको छ नि त। यस्तो खालको स्थितिले चाहिँ हिउँ चितुवालाई के असर पर्ला?
हिउँ चितुवालाई चाहिँ डाइरेक्टली नपर्ला, इन्डाइरेक्टली चाहिँ पर्न सक्छ। इन्डाइरेक्टली भनेको के हो भन्दाखेरि अब पानीको कमी भयो भने जुन चाहिँ उसको आहार प्रजातिले खाने झारपातहरू घाँसहरू त्यो चाहिँ कम कम हुनसक्छ होइन। अनि अब कम हुनुको मतलब के हो भन्दा उनीहरूमा पनि खाने नपाएर कति मर्लान्, कतिमा रोगहरू सर्लान्, उनीहरू चाहिँ आफ्नो ठाउँ छोडेर तल आउलान्, एउटा सम्भावना कुरा नि। तर थ्योरिटिकली वास्तवमा अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। त भविष्यमा पनि म त त्यस्तो होला जस्तो मलाई त लाग्दैन। किन भन्दाखेरि जलवायु परिवर्तन भनेको यो बिस्तारै हुने चिज हो।
हो, एकैचोटि देखिँदैन।
अनि यो बिस्तारै भनेको चिजसँग वन्यजन्तु सँगसँगै यो वनस्पतिहरू यिनीहरूले पनि केही अनुकूलता हुन्छ, यिनीहरूले पनि केही टोलरेट गर्ने किसिमको त्यस्तो किसिमको चाहिँ सम्भावना हुन्छ क्या। अनि त्यो भएको हुनाले जुन चाहिँ यो प्राकृतिक प्रकोप हो त्यसले के असर गर्ला। अब ठुलो चाहिँ हिउँको पहिरो आयो, एकदम त्यो ठुलो खडेरी पऱ्यो यताउति भने पानीको स्रोतहरू सुके होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति होला। अथवा कुनै ठाउँमा पानीले बढी आएर एकदम बाढी आयो यताउति खोलामा यताउति, त्यसको चाहिँ डाइरेक्ट इम्प्याक्ट चाहिँ होला। तर चाहिँ अरू चाहिँ कुराको त्यति चाहिँ असर चाहिँ हुँदैन।
अब हिमालकी रानी हिउँ चितुवालाई चाहिँ खास हिमाली जिल्लामा अथवा ऊ जहाँ जहाँ पाइन्छ नि त्यहाँ त्यहाँ गर्नुपर्ने कामहरू चाहिँ के हुन सक्ला, विशेष गरेर वातावरण अथवा उसको वासस्थानलाई लिएर
विशेष गरेर चाहिँ के हो भन्दाखेरि मैले देखेको विशेष गरेर एक नम्बरमा त्यहाँको बासिन्दाहरूको जुन चाहिँ लिभिङ स्ट्यान्डर्ड छ, जुन उनीहरूको चाहिँ के अरे लाइभलीहुड भन्छ नि हामी, जीविकोपार्जन, त्यसलाई चाहिँ एकदम गर्नुपर्छ, राम्रो तहमा ल्याउनुपर्छ, जीविकोपार्जनको बाटो चाहिँ खोज्नुपर्छ।
जीविकोपार्जन।
यदि चाहिँ किन भन्दाखेरि कतिपय ठाउँमा वर्षको 2-3 महिना एकदम हन्टिङ गर्ने, वन्यजन्तु मारेर त्यो छाला बेच्ने, हड्डी बेच्ने, बोसो बेच्ने, त्यसबाट चाहिँ आय आर्जन गरेको उनीहरूको चाहिँ गुजारा गर्ने, अनाज किन्ने यताउति भन्ने त्यो कुरा अझै पनि केही ठाउँहरूमा छ होइन। तर यदि उनीहरूको चाहिँ जीविकोपार्जनको बाटो
अर्को उपाय आयो, विकल्प भयो भने।
अर्को पाइहाल्यो गयो भने उनीहरूले त्यो नुक्सान चाहिँ नगर्लान्, उनीहरूलाई फुर्सद पनि हुँदैन होइन। कतिपय अवस्थामा एकदम अनगन्टा ठाउँमा भएको बस्ती अलि सुगम ठाउँतिर पनि सरेको मैले देखेको छु आजभोलि होइन। अब हामीले चाहिँ 5 वर्ष 6 वर्षसम्म मुगु जिल्ला र डोल्पा जिल्लाको बिचमा हिउँ चितुवा अध्ययन गरेको दुईवटा गाउँ डोल्फो र माग्री भन्ने गाउँमा चाहिँ अहिले त्यो दुइटै गाउँ जुम्लामा एकदम सुगम ठाउँमा सरिसकेको छ क्या।
ए हजुर,
पैसा भयो भनेपछि अगाडि जति नोक्सान हुन्थ्यो त्यो ठाउँमा वर्षमा 3-4 महिना उनीहरूले चाहिँ त्यहाँ अब सिकार खेल्थे, ऊ गर्थे, त्यो जम्मै कुराहरू बन्द भइसकेको छ क्या। त्यो भएर यो चाहिँ जीविकोपार्जनसँग यो सम्बन्धित कुरा छ, एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ उनीहरूलाई नियम कानुन पनि सुनाउनु पर्यो, उनीहरूलाई जानकारी दिनु पर्यो। यो गर्यो समात्यो भने यति वर्ष जेल, 5 देखि 15 वर्ष जेल, 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिमाना अथवा दुइटै यस्तो हुन्छ नगर, यो त यस्तो चिज हो।
10 लाखसम्म जरिवाना।
त्यसपछि चाहिँ अब यसलाई जोगायो भने अरू के के फाइदा छ होइन।
हो,
अब त्यही जहाँ हामीले अध्ययन गरेको थियो त्यो ठाउँमा चाहिँ क्लियरली के देखिएको थियो भन्दाखेरि मान्छेहरूले चाहिँ हिउँ चितुवा मार्यो, त्यसपछि त्यहाँका चाहिँ मारेपछि त्यो हिउँ चितुवा मारिसकेपछि थुप्रो हिउँ चितुवा मार्यो, त्यसपछि चाहिँ ब्लु सिप नाउरको सङ्ख्या बढेर उनीहरूको खेतीमा नोक्सान गरेको त्यो कुरा त्यहाँको मान्छेले आफै देखाएको छ क्या। यस्तो कुराहरू क्या, यो चाहिँ जङ्गलका वन्यजन्तुहरू एक आपसमा चाहिँ कनेक्टेड हुन्छन्, एउटालाई नोक्सान गर्यो भने त्यसले अर्कालाई पनि असर गर्छ।
कनेक्टेड।
त्यो भएर जोगाउनुपर्छ। जोगाउनुको चाहिँ यो तात्पर्य हो, जोगाउनुको यो मकसद हो, यो भन्ने कुरा, यस्तो कुरा पनि उनीहरूलाई चाहिँ सिकाउनु पर्छ क्या।
अब अक्टोबर 23मा चाहिँ हिउँ चितुवा दिवस पनि मनाउँदै आएको छ नि त प्रत्येक वर्ष, होइन? यस्तो खालको दिवसले यस्तो केही जनचेतनाहरू पुगेको अथवा हिउँ चितुवाको लागि ठोस काम गर्नलाई सघाउ पुर्याएको केही छ?
अब यसो हो, अब अलिकति फन्डिङ पनि आउला होइन, फन्डिङ गर्ने एजेन्सीले यो यो भनेर। दोस्रो कुरा के भन्छ, जनमानसमा नबिर्सिनु भन्ने कुरा हो क्या। मान्छेले चाहिँ कुनै ठाउँमा यही यसलाई जोगाउनु पर्ने रहेछ, 10वटा कुरा भनिन्छ भने कमसेकम दुईवटा कुरा त दिमागमा बस्छ नि, त्यो कुरा हो नि त। नगर्नुभन्दा गर्नु बेस हो।
अहिले यो हिउँ चितुवालाई अलिकति जोखिम भएको अथवा उसलाई अप्ठ्यारोमा पारेको मानवीय वा प्राकृतिक त्यस्तो केही कारणहरू छन्, गतिविधिहरू?
म त के देख्छु भन्दाखेरि मानवीय गतिविधि पनि धेरै कम भइसकेको छ अगाडिको भन्दा। तपाईँ 20 म के भन्छु भन्दाखेरि 20 वर्ष अगाडिको जुन अवस्था अहिले चाहिँ पटक्कै त्यो छैन।
मान्छे नै गाउँ नबसेर हो?
अनि नहुनुको कारण पनि के हो भन्दाखेरि हिउँ चितुवाबाट भएको नोक्सान, लाइफ स्टक ड्यामेज भन्छ नि हामी, यो घरपालुवा गाईबस्तुको जुन नोक्सानी हिउँ चितुवाबाट हुन्थ्यो त्यसको चाहिँ कतिपय ठाउँमा बिमा गरेको छ, कतिपय ठाउँमा चाहिँ सरकारले के अरे हाम्रो गैर सरकारी संस्थाहरूले यिनीहरूले पैसा दिने गरेको छ। त्यो भएर जुन चाहिँ एउटा शत्रुको जुन भावना मान्छे र हिउँ चितुवाको बिचको जुन वैमनस्यता थियो त्यो चाहिँ धेरै कम भइसकेको छ क्या। अगाडि चाहिँ हिउँ चितुवा देख्ने बित्तिकै यसलाई त मार्नै पर्छ भन्ने जुन किसिमको सोचाइ थियो त्यो चाहिँ अहिले चाहिँ अलिकति चेन्ज भइसकेको छ। एउटा त के भन्दाखेरि नोक्सान गरे बापत चाहिँ हामीले केही पाउँछु, जङ्गलको हो, यसको पनि केही भूमिका छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ नियम कानुनले चाहिँ फेरि उ गर्ला भन्ने त्यो किसिमको कुरा पनि थाहा छ उनीहरूलाई। त्यो भएको हुनाले हिउँ चितुवालाई जोगाउने नमार्ने कुराहरू धेरै चाहिँ उ भइसकेको छ क्या समाजमा,
अब अहिले चाहिँ ठ्याक्कै यो मान्छेहरूको बसोबास जुन माथिल्लो भेगहरूमा हुन्थ्यो, चौरी गोठहरू अथवा त्यहाँसम्म पुगेर चाहिँ कामहरू गर्थे, त्यो पनि त धेरै कम भयो, त्यस कारणले नै हुनसक्छ नि, होइन?
धेरै कम भइसकेको छ नि। अहिले चाहिँ कति यो जुन एनिमल हस्बेन्ड्री भन्छु उच्च हिमाली भएकोमा त्यो पनि आधाभन्दा बढी चाहिँ भइसकेको छ, घटेर त्यो भइसकेको छ। धेरै मान्छे त्यसमा लागेका छैन। किन भन्दाखेरि त्योभन्दा पनि अरू बढी फाइदा हुने व्यापार अथवा कुनै त्यस्तै अरू बिजनेस होइन, त्यो एक्ज्याक्टली त्यो त्यो किन
त्यो खालको दुःख गर्न छाडिसक्यो मान्छेले। अब मान्छेहरूलाई फेरि पनि सुनाउनु पर्दाखेरि विशेष गरेर हिमाली क्षेत्र अथवा हिउँ चितुवाको वासस्थान रहेका जिल्लावासीले सुन्नै पर्ने हिउँ चितुवाको बारेमा त्यस्ता कुराहरू के के छन् थाहा पाउनै पर्ने?
अब एउटा कुरा त के भन्दाखेरि उहाँहरूको क्षेत्रमा यदि उसको पर्यटनको विदेशी टुरिस्टहरू आउन् अथवा नेपालीहरू नै आउन् यहाँ हेर्नु भनेको हिउँ चितुवा आफ्नो ठाउँमा हुनु भनेको त्यसैमा पनि एउटा गर्वको कुरा हो कि हाम्रो ठाउँमा यो छ, हामी राति के अरे हिमालकी रानी भनेको छौँ हामीले होइन, त्यो हुनु नै उनीहरूको लागि एउटा ठुलो गर्वको कुरा हो। अब त्यसपछि यसले गर्दाखेरि एउटा चाहिँ पर्यटनको पनि त्यो सम्भावना चाहिँ बढ्ला ऊ होला होइन। अनि दोस्रो कुरा चाहिँ अब इन्डाइरेक्टली उनीहरूको पनि एउटा किसिमको ल यो हाम्रो क्षेत्रमा यसलाई चाहिँ जोगाएको छौँ भनेको त्यो पनि एउटा गर्वको कुरा भयो ऊ भयो होइन, त्यस्तो किसिमको। अब संसारभरिमा नै भोलिको दिनमा हाम्रो कन्ट्रीमा नै हामीले चाहिँ लोकल मानिसहरूको गाउँलेहरूको सहयोगमा चाहिँ हिउँ चितुवामा चाहिँ यसो यसो भयो भन्ने कुरा त्यो पनि त एउटा प्रचार प्रसार होला होइन। त्यो
तपाईँलाई त अझ बढी थाहा हुन सक्ला यस विषयमा, काम पनि गर्नुभएको भएर। हिउँ चितुवाकै लागि भनेर हेर्नको लागि त्यस्ता खालका पर्यटकहरू अथवा अध्ययन गर्नको लागि मान्छेहरू नेपाल आउँछन् होला?
यस्तो छ। अब हिउँ चितुवा भन्ने कुरा योभन्दा अगाडि तपाईँले भनिरहनु भयो, म हेर्छु देख्छु भनेर चाहिँ त्यो पाइने चिज होइन।
देखिहाल्ने होइन।
तर चाहिँ साँच्चै हिउँ चितुवालाई माया गर्ने, हिउँ चितुवा सम्बन्धी केही ज्ञान भएको मान्छेले मलाई हिउँ चितुवा नै म हेरौँला भन्ने कुरा चाहिँ अब हामी कहाँ अहिले लकको उसमा चाहिँ डिपेन्ड छ। कोही गएर एक हप्ता बस्छ त्यो हिउँ चितुवा भएको ठाउँमा, त्यस्ता दुई तिनवटा ठाउँ छन् भने उसले देख्नु पनि सक्छ, नदेख्नु पनि सक्छ। तर भारतमा मिसै नगर्ने त्यस्ता ठाउँहरू पनि छन्। भोलिको दिनमा हामी कहाँ एकदम यो कुरा एकदम बढ्यो यता हो भने यहाँ पनि होला क्या, गएपछि पक्कै पनि देखिने त्यस्ता ठाउँहरू पनि यहाँ पनि खोजेर पत्ता लगाउलान् गर्लान्। अथवा भनौँ सङ्ख्या बढिसकेपछि चाहिँ नदेखिने ठाउँमा पनि हिउँ चितुवा देखेला होइन। तर मेरो विचारमा जसले चाहिँ हिउँ चितुवालाई माया गर्छ, चाहे नेसनल हो चाहे इन्टरनेसनल लेभलमा होस्, हिउँ चितुवा सम्बन्धी के अरे जोगाउनुपर्छ भन्ने सोचाइ भएको माया गर्ने उ गर्ने मान्छेले हिउँ चितुवाको वासस्थानमा गएर त्यहाँको चाहिँ सिनेरी हेरेर पनि ऊ चाहिँ मक्ख पर्छ। उसले हिउँ चितुवाले खाने अरू जीवजन्तु हेर्दाखेरि पनि ऊ चाहिँ खुब रमाउँछ। र अर्को के भन्दाखेरि हो त्यो हिउँ चितुवा भनेको त्यो जन्तु नै देख्नु नै त्यो होइन क्या, त्यसको बिष्टा भयो, त्यसको पाइला भयो, त्यसले खोस्रेको भयो, त्यसले चाहिँ पेसाब गरेको भयो, यस्ता विभिन्न कुराहरू होइन।
कहिलेकाहीँ त हिउँ चितुवाको पाइला देख्दा नि खुसी हुन्छ नि। पाइला।
यो नलेज भएको, यो जानकारी भएको गाइड उसँग छ, उसले जम्मै कुरा देखायो भने त कहिलेकाहीँ त डाइरेक्टली एनिमललाई हेर्नुभन्दा पनि यस्तो कुरामा जाने मान्छेहरू बढी रमाउँछन्। त्यस्तो जुन कुरा चाहिँ इजिली एकदम सजिलै गर्न सकिन्छ र एकदम छोटो समयमा एकदम नजिकै। हामी कहाँ चाहिँ त्यस्ता थुप्रो ठाउँहरू छन् क्या, गएपछि यस्ता चिज त मिसै नगर्ने ठाउँहरू छन् क्या, सधैँ फेला पर्ने देखिन सक्ने त्यस्ता कुराहरू छन्।
अब यो हिउँ चितुवाको बसोबास रहेको उच्च भेगहरूबाट त अब छिमेकी जिल्लाहरू त नजिक नजिकै पर्न पनि त सक्ला नि त होइन? त्यो भएको भएर एउटा ठाउँकोमा हिउँ चितुवा अर्को ठाउँमा पुग्ने त्यस्तो के हुन्छ अथवा ऊ कति समय कति टाढासम्म जान सक्छ भन्ने कुराहरू?
अब त्यही किसिमको वासस्थान हुनु पऱ्यो, त्यही किसिमको चाहिँ हावापानी, त्यही किसिमको चाहिँ खानेकुरा होइन। यो जो भएपछि त त्यो त आहार आउनु पऱ्यो, त्यो त स्वाभाविकै हो नि, माथि माथि नै एउटा ठाउँबाट।
आहाराहरू
अब तपाईँले चाहिँ 2000 कति सालतिर भन्दाखेरि 2040-41 सालतिर पनि उसमा लाङटाङमा हिउँ चितुवा, पुरानो हिउँ चितुवा जम्मै मरिसके, नयाँ हिउँ चितुवा चाहिँ छैन भन्ने कुरा चाहिँ भनिन्थ्यो। अब अहिले त आएछ त्यसको उसमा त, त्यसपछि त्यसको 10-12 वर्षपछि त अरू ठाउँबाट हिउँ चितुवा आएछ। त्यो तिब्बततिरबाट पनि आयो होला, अरू ठाउँबाट पनि आयो होला, सगरमाथाबाट पनि आयो होला, त्यो छोरोल्पा उसँग चाहिँ जोडिया छ होइन, त्यो ठाउँबाट पनि आयो होला।
मैले त्यही नै सोध्न लागेको थिएँ कि एक देशको हाम्रो नेपालको हिउँ चितुवा पनि छिमेकी देशमा जाने, छिमेकी देशको नेपालमा आउने नै हुन्छ।
त्यो त धेरै हुन्छ। र हाम्रो एउटा जिल्लाबाट अर्को जिल्ला, किन भन्दाखेरि यो के अरे छोरल्पा तालको माथिसम्म दुधकुण्डसम्म पनि हिउँ चितुवा जाने थियो। अनि त्यहाँबाट छोरल्पामा झन्डै नै 6000 मिटर उचाइ भएको टासी लेप्चा पास भन्ने पास छ, त्यहाँबाट चाहिँ उता सोलुखुम्बु जिल्ला के अरे सोलुखुम्बु जिल्लाको के अरे फोत्से भन्ने ठाउँमा हिउँ चितुवा ओहोरदोहोर गर्छ भन्ने कुरा पनि गाउँलेहरूबाट सुनिएको छ क्या। उताको यता आउने, यताको उता जाने,
तर तिनीहरू आफ्नै घर फर्किन्छन् होला कि त्यतै भुल्छन् होला?
जहाँ चाहिँ उसको अब भुलिने टाइम हुनु ठाउँ हुनु पऱ्यो नि त। कसो किन भुलिन्छ किन?
खानाको लागि।
हो पायो त्यही भयो होइन। अब यिनीहरू फेरि सोलिटरी एनिमल हो क्या, प्रजाति हो। त्यो भनेको के भन्दाखेरि सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ क्या, होम रेन्ज भन्छ नि, 30-35 किलोमिटरदेखि लिएर 100, 120, 120 किलोमिटरसम्म आफ्नो आफ्नो क्षेत्र हुन्छ।
इलाका।
भालेको बेग्लै, पोथीको बेग्लै, अनि त्यो वर्षमा एकचोटि त्यो भाले पोथी मेटिङ हुने बेला त्यहाँ भेटघाट गर्ने, 10-12 दिन सँगै बस्यो, त्यसपछि छुट्टिने। अनि त्यो भएको हुनाले जहाँ इच्छा लाग्यो त्यहाँ गएर चाहिँ यिनीहरूले बस्ने कुरा हुँदैन, आफ्नै एरियाभित्र गर्ने हुन्। अब त्यो बच्चा जन्म्यो, 1.5-2 वर्षसम्म आमासँग बस्यो, त्यसपछि आमाबाट छुट्टिने बेला चाहिँ अनि नयाँ ठाउँ खोज्ने यताउति गर्ने त्यो चाहिँ हुन्छ तिनीहरूको।
हो, मैले यही प्रजननको पनि कुरा गर्न खोजेको थिएँ। यिनीहरूको लागि हुन त अहिले तत्कालै त्यस्तो खालको समस्या देखिसकेको छैन भनेर तपाईँले केही समय अघि त भनि नै हाल्नुभयो। तथापि प्रजनन लगायत यिनीहरूको जीवन चक्रमा त्यस्तो केही असर पुग्छ होला मौसमको कारणले गर्दाखेरि?
मौसमको कारणले गर्दाखेरि अब तत्कालै त हुँदैन होला, किन भन्दाखेरि भनिहाल्यो नि धेरै चाहिँ हिउँदमा चाहिँ धेरै हिउँ पऱ्यो त त्यो भने त तलतिर झर्छन् उनीहरूको आहारा प्रजातिसँगै, अनि चाहिँ धेरै गर्मी भयो भने माथि जाने होइन, अनि कुनबाट उनीहरूले चाहिँ तल माथि हुँदै गर्छ।
आफूलाई अनुकूलन हुने वातावरण खोज्दै हिँड्छन्।
त्यसपछि अर्को कुरा उनीहरूको शरीरमा जुन चाहिँ बाक्लो भुत्लाहरू ठुल्ठुलो रौँहरू छ त्यो पनि वर्षमा एकचोटि चाहिँ फेरिने, चाहे जङ्गली याक होस् चाहे चाहिँ हिउँ चितुवा होस्, सबैको त्यही कहानी हो। त्यो उसको ब्लु सिप नाउरको पनि मैले देखेको रङ पनि फेरिने, भुत्लाको रङ पनि हुने, यो चाहिँ प्रकृतिमा भइरहने कुरा हो। त्यो भएर अलिकति तापक्रम बढ्ने बित्तिकै घट्ने बित्तिकै यिनीहरू चाहिँ एकदम तलमाथि चाहिँ त्यो एकदम ठाउँ छोड्ने भन्ने कुरा चाहिँ हुँदैन। र जलवायु परिवर्तनले भोलिको दिनमा चाहिँ टेम्परेचर तापक्रम चाहिँ धेरै बढ्यो गऱ्यो भने पनि अझ त्यो उनीहरूले चाहिँ आफ्नो ठाउँै छोड्नको लागि त धेरै वर्ष लाग्छ होला क्या। यो तत्कालै यो चाहिँ टाउको दुखाएको कुरा हुँदै होइन यो।
अब त्यसो हो भने यो हिउँ चितुवाको सङ्ख्या बढाउनको लागि चाहिँ के गर्नु पर्ला त?
अहिले चाहिँ जति भएको छ त्यो त्यही अनुसार त्यति नै चल्नु दियो भने पनि त्यो सङ्ख्या त बढ्छ हिउँ चितुवाको होइन। अब हाम्रो योभन्दा चाहिँ बढी अब कति छ त्यो वासस्थानको त बढी नै छ, तर नयाँ नयाँ ठाउँमा हिउँ चितुवा देखिन थालेका छन् होइन। अब भोलिको दिनमा नभएको ठाउँमा जुन स्थानान्तरण भन्छ नि हामी, ट्रान्सलोकेसन, रिलोकेसन, त्यो पनि भोलिको दिनमा सरकारले गर्ला होइन, त्यस्तो गर्ला उ गर्ला। त्यो भनेको के हो भन्दाखेरि कुनै बेला जस्तो भनौँ न, फर इक्जाम्पल दोलखाको अब कुनै ठाउँमा अब छोरल्पामा त आउँछ, त्यो यतैबाट आउँछ, यो हाम्रो के अरे लेप्चा ठाउँबाट, त्यो पुरै एरियातिर तपाईँको त्यो के अरे त्यो तपाईँ पुग्नु भएको थियो नि त दोलखाको त्यो ठाउँ, लास्ट ठाउँ लामा बगर, त्यसको माथिको त्यो रेन्ज चाहिँ जम्मा जम्मा हुन्छ।
लामा बगर।
त भोलिको दिनमा चाहिँ अब छोरल्पा एरिया त त्यतातिर चाहिँ अब 12 महिना बस्ने हो कि माथिबाटै आउने हो, त्यो कुरा चाहिँ अलिकति उ छ, गाह्रो छ। किनभने छोरल्पा एरियातिर खानेकुरा चाहिँ छैन, त्यति प्रशस्त छैन। अब भोलिको दिनमा उसको आहारा प्रजाति खानेकुरा प्रशस्त पायो भने त्यहीँ बस्ने पनि आउला। त्यस्तो
फेरि त्यही आहारा प्रजातिलाई पनि केही सङ्कट आउन सक्ला।
होइन, बढाउनु पर्यो, आहारा प्रजातिलाई पनि बढाउनु पर्यो, अन्धाधुन्द मार्नु दिनु भएन। अहिले त कतिपय ठाउँमा अगाडि चाहिँ अब मैले आफ्नै आँखाले देखेको त्यो डोल्पा र मुगुको बिचमा मान्छेहरूले चाहिँ एक सिजनमा 30, 40, 50 त्यस्तो अन्धाधुन्द त्यो सोला भन्ने त्यो विष राखेर बन्दुकले कति त्यस्तो मार्थ्यो, पासो राखेर मार्थ्यो होइन, अन्धाधुन्द। अब अहिले त्यो प्रवृत्ति धेरै कम भइसकेको छ क्या। अनि त्यो भएको हुनाले अब यो आहारा प्रजाति बढेसँगै हिउँ चितुवाको सङ्ख्या पनि बढ्ला।
अब अन्तिममा थप त्यस्तो केही छ भनेदेखि छोटोमा भनिदिनुहोस् हजुरले।
अब यो मैले थप्नुपर्ने कुरा अब हिउँ चितुवाको बारेमा चाहिँ नि अब जोगाउनु पर्यो होइन। यो जसरी चाहिँ आफ्नो घरमा पालेको जीवजन्तुहरू छन्, घरपालुवा जन्तुहरू छन् आफ्नो घरमा पालेको, त्यस्तै वनकोलाई पनि त्यही किसिमको माया गरेर आफ्नै प्रोपर्टी हो भने जस्तो गरेर यिनीहरूलाई चाहिँ माया गर्नु पर्यो, जोगाउनु पर्यो। यिनीहरूलाई जोगाउनु भनेको आफूलाई नै जोगाउनु हो, मानव जातिलाई नै जोगाउनु हो।
हुन्छ, यति धेरै जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद।